हेलो एभ्रिवान गाइसहरू, म आज तपाईहरुलाई अलि विशेष र नयाँ प्रकारको चाहिँ भिडियो लिएर आएको छु। म आज तपाईहरुलाई यस्तो नलेज सिकाउँछु नि जुन चाहिँ तपाईहरुले सधैँ प्रयोग गर्न सक्नुहुनेछ। जस्तो तपाईहरुले विशेष व्यक्तिहरूसँग गोप्य रूपमा च्याट गर्न चाहनुहुन्छ, तर त्यो च्याट चाहिँ अब कसैले देख्न नसकोस्, कसैले नदेखोस् भन्ने चाहनुहुन्छ भने म त्यस्तो समस्याको लागि समाधान गर्न आएको तपाईहरुमाझ आएको छु। अब हेर्नुहोस् त्यो कसरी बनाउन सकिन्छ त, कसरी चाहिँ विशेष मान्छेहरूसँगको च्याटलाई चाहिँ हामीले गोप्य राख्न सक्छौँ, म त्यो सिकाउँछु आज। सर्वप्रथम त तपाईहरु म्यासेन्जरमा जानुहोस्। म्यासेन्जरमा गएपछि अब तपाईहरुले कसको कुन आइडीको चाहिँ अब कुन व्यक्तिसँग चाहिँ तपाई विशेष बोलिराख्नु भएको छ अथवा त्यो व्यक्ति कुन व्यक्तिसँगको चाहिँ तपाईले त कुन व्यक्तिसँग गरेको च्याट चाहिँ तपाईले अरू व्यक्तिहरूमा देखाउन चाहनुहुन्न हैन, त्यो व्यक्तिकोमा चाहिँ तपाईले गएर चाहिँ त्यहाँ के गर्न सक्नुहुन्छ भने त्यो व्यक्तिको आइडीमा जानुहोस् है। त्यो व्यक्तिको आइडीमा गएपछि माथि चाहिँ बेल आइकन छ, यो आइकनमा क्लिक गर्नुहोस्। आइकनमा क्लिक गरेपछि तल डाउनमा जानुहोस्। यहाँ लेखेको छ डिसपियरिङ मेसेज भनेर लेखेको छ। यसलाई चाहिँ हामीले 24 आवरमा गरिदिन्छौँ। यो गऱ्यौँ भने के हुन्छ भन्दाखेरि हामीले गरेका मेसेजहरू चाहिँ के हुन्छ भन्दाखेरि 24 घन्टादेखि बढी चाहिँ टिक्दैन है। 24 घन्टापछि आफै अटोमेटिक रूपमा चाहिँ के हुन्छन् त भन्दाखेरि आफै बन्द हुन्छन्। यो तल हेर्नुहोस्, यो यहाँनिर हेर्नु, यो यहाँ चाहिँ हामीले सिकाइरहेको छ। अब फेरि यसलाई अनि यो त भयो म्यासेन्जरको लागि। म्यासेन्जरमा चाहिँ हामीले यो गर्न सक्छौँ। अब फेसबुकमा चाहिँ के गर्ने त? अब फेसबुकमा म्यासेन्जरमा मात्र गरेर त भएन, फेसबुकमा पनि गर्नु पर्यो। सो फेसबुक ओपन गर्नुहोस्। फेसबुक ओपन गरेपछि म्यासेजमा जानुहोस्। म्यासेजमा गइसकेपछि अब तपाईँले कसको चाहिँ उ गर्ने हो हैन, कसको चाहिँ बनाउने हो। जस्तो मैले यसको बनाएँ हैन, यसको बनाएपछि अब सेटिङमा जानुहोस्। यहाँ माथि देखाइरहेको छ सेटिङ भन्ने बक्समा जानुहोस्। सेटिङमा गएपछि यहाँ डिसपियरिङ मेसेज भनेर लेखेको छ, योमा जानुहोस् र यो 24 आवरमा चाहिँ क्लिक गर्नुहोस्। यो गर्नुभयो भने तपाईँले चाहिँ 24 घन्टादेखि चाहिँ यो हेर्नुहोस् अहिले आयो, यो टर्न अन the disappearing message भनेर देखायो तल। यो भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले गरेका म्यासेजहरू 24 घन्टा पछि चाहिँ के हुन्छ त भन्दाखेरि अटोमेटिक आफैले डिलिट भएर जान्छ, आफै डिलिट भएर जान्छ। त्यो तपाईँले पटक पटक डिलिट गरेर राख्नु पर्दैन है गाइसहरू। अब चाहिँ फेरि ओपन गर्नलाई हामीले ओपन त उ त गऱ्यौँ, के अरे डिसपियरिङ त गऱ्यौँ। अब चाहिँ हामीले ओपन गर्नु चाहिँ के गर्नुपर्छ त भन्दाखेरि फेरि त्यही ठाउँ त्यही योमा जाने, सेटिङमा जाने। सेटिङमा गएपछि फेरि डिसपियरिङ म्यासेजमा जाने र यसलाई चाहिँ माथिकोमा अफमा क्लिक गरेर चाहिँ हामीले ब्याक गर्न सक्छौँ है। अब यो भयो लाइटको भयो। अब फेसबुकको चाहिँ के अरे म्यासेन्जरमा पनि चाहिँ यही गर्ने हो। म्यासेन्जरमा अघि हामीले कुनलाई चाहिँ डिसपियरिङ गरेको थियौँ, ठ्याक्कै त्यसरी नै गर्ने हो गाइसहरू है। ट्याक्कै आफूले अब त्यही अनुसार को व्यक्तिसँग चाहिँ बोलियो धेरै होइन, त्यसलाई चाहिँ कसरी उयो गर्ने हो, के अरे गोप्य राख्ने कुराहरूमा चाहिँ हामीले यो यसरी अफ गर्छौँ है त। Thank you guys. अब के अरे भिडियोलाई सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट गरिदिनु र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै नयाँ नयाँ नलेजहरूलाई चाहिँ हामीले तपाईँहरूमाझ पस्काउने नै छौँ भन्दै बिदा हुन्छु। धन्यवाद।